विशेष तपाईँ चाहिँ नेपाल इन्डियामा एकदमै कतिवटा भेगहरूमा सेवकाईमा आदान प्रदान गरिरहनुहुन्छ। तपाईँलाई धेरै परिस्थिति थाहा छ, विशेष गरी नेपाली भाषीहरूको बिचमा। नेपाली चर्च कहाँतिर लागिरहेछ होला यो बेला?
अब त्यति गम्भीर प्रश्नहरू त नसोधिनु नि, होइन? मलाई के लाग्छ भने राम्रो छ, होइन? मैले अरूहरूलाई कुनै किसिमले न्याय गर्नुभन्दा पनि पहिला मैले आफैलाई हेर्नु जरुरी छ। मेरो व्यक्तिगत जीवन, परमेश्वरसितको सम्बन्ध मैले चाहिँ राख्नुपर्छ। आफू भला त जगत भला हुन्छ कि, होइन?
हजुर।
आफै बिग्रियो भने चाहिँ अब यहाँ बोल्ने चाहिँ बडो भयङ्कर भयङ्कर बोलिन्छ। तर हामी चाहिँ आफ्नो व्यक्तिगत जीवनमा हामी जस्तो मान्छेहरू धेरै भ्रष्ट भएको मान्छेहरू छ, हामी जस्तो बिसपहरू चाहिँ काम नलाग्ने मान्छेहरू छ, भ्रष्टाचारी भएको मान्छेहरू पनि छ। त्यसले गर्दा यो न्यायको कुरा नगरिकन उत्साहको कुरा के छ भने नेपाली चर्चले बहुत राम्रो गरेको छ अनि परमेश्वरले अद्भुत तरिकाले चाहिँ नेपाली चर्चलाई आशीर्वाद दिनुभएको छ। त्यसको अर्थ यही हो कि संसारभरि जहाँ जहाँ नेपाली विश्वासीहरू पुगेका छन्, प्रभुको काम बढेको छ, प्रभुको सेवा बढेको छ, अनि प्रभुप्रतिको दर्शन बोझ भएको मान्छेहरू निरन्तर अगाडि आइरहेका छन् अनि एउटा बोझ भइरहेको छ सुसमाचारको निम्ति। अनि यो सबै राम्रो पक्ष हो, राम्रो कुरा हो। अरू पनि त जातिहरू छ, अरू पनि त मान्छेहरू छ, किन उनीहरूको माझमा यो किसिमको जागृति भइरहेको छैन? र नेपालीहरू चाहे तिनीहरू जापानमा हुन्, चाहे त्यो कोरियामा हुन्, चाहे मलेसियामा हुन्, चाहे इङ्ल्यान्डमा हुन्, चाहे अमेरिकामा हुन्, अरे बाबारे जहाँ पनि पुगेका छन्, सङ्गति र प्रभुको काम, हजुर, प्रभुको सेवाको निम्ति उनीहरू अगाडि बढिरहेका छन्।
सङ्गति, नेपाली सङ्गति छ।
अनि यो कुराले के प्रमाणित गर्दछ भने एक दुईजना मान्छे भ्रष्ट भयो भन्ने बित्तिकैमा परमेश्वरको दर्शन र परमेश्वरको काम नेपाली मान्छेहरू र नेपाली जातिप्रति चाहिँ कमी भएको छैन। र मैले देखेको छु कि परमेश्वरले अद्भुत काम गर्दै हुनुहुन्छ। मभन्दा राम्रो राम्रो भाइ बहिनीहरू परमेश्वरले रोज्दै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ। अब बाइबलले त भन्दछन् भ्रष्ट हुने चाहिँ भ्रष्ट भएर जाँदैछन्, होइन, ती त सिद्धिएर गइहाल्छन्। तर परमेश्वरले धेरै मान्छेहरूलाई उहाँको नजिकमा ल्याउँदै हुनुहुन्छ अनि अद्भुत काम गर्दै हुनुहुन्छ। बहुत ठुलो आशा छ। अनि जसरी इजरायली जातिलाई परमेश्वरले रोज्नुभयो उहाँको महान कामलाई प्रमाणित गर्नको निम्ति म विश्वास गर्छु अहिले हाम्रो माझमा यस्तो मान्छेहरू बहुत कम्ती होलान् जो चाहिँ एकदम धेरै पर्दामा देखिने र एकदमै मिडियामा हाम फाल्ने मान्छेहरू कम्ती होलान्। तर परमेश्वरले यो जातिको माझमा अद्भुत काम गरिराख्नु भएको छ, यो कुना काप्चामा गरिराख्नु भएको छ। र परमेश्वरको वचनले भन्छ, मैले काम गर्दैछु तिमी देख्दैनौ, तिमी सुन्दैनौ भनेको यही हो कि धेरै मान्छेले देख्दै देख्दैनन्, सुन्दै सुन्दैनन्, सुने पनि बुझ्दैनन् होला कतिजनाले। त्यसकारण म भन्छु परमेश्वरले एउटा अद्भुत उद्देश्यमा यो जातिलाई चाहिँ आफ्नो सेवाको काममा अगाडि लैजाँदै हुनुहुन्छ। र एउटा भनाइ छ नेपाली जाति मिसनरी जाति। हुन त हाम्रो चर्चको आर्थिक अवस्थाहरूको कारणले गर्दा हामी त्यति साह्रो यो सेवामा चाहिँ अगाडि आउन सकेका छैनौँ। तर हाम्रो चर्चले मिसनरीहरूको निम्ति प्रार्थना गर्ने, सेवाको निम्ति दिने र प्रभुको कामप्रति रुचि राख्ने, प्रभुको निम्ति उनीहरूको जीवन अगाडि बढाउने, यी सबै कुरा यही कुराको प्रमाण छ कि नेपाली चर्च चाहिँ ले नरकको फाटक चाहिँ हल्लाइराखेको छ र अद्भुत काम परमेश्वरको हाम्रो बिचमा भइरहेको छ। मेरो प्रार्थना यही छ, प्रभु मलाई सम्हाल्नुहोस्, मलाई चाहिँ तपाईँले जिउँदो राख्नुहोस्, मेरो नजिकमा तपाईँको नजिकमा हुन पाऊँ, त्यति मेरो प्रार्थना छ। र म यही प्रार्थना गर्छु कि यसरी नै नेपाली संसारमा होइन अद्भुत काम निरन्तर परमेश्वरले गर्दै।